यो मन यही तिम्रो आकाशको गाजल पनि।
यहाँ हुनुहुन्छ हाम्रो पुड्की दिदी।
ए बादल लु हजुर पनि निस्किनु ल। हेलो एभ्रिवान, जोरले स्वागत छ फेरि पनि आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै धेरै धेरै होइन धेरै झन्डै धेरै सन्चै छु भने है। म आज बिसन्चो छु एकदमै। हिजो बेलुकादेखि ज्वरो आएर हन हन भएर साथीहरू भन्नुहुन्छ भने हिजो बेलुका सुत्ने बेलादेखि निन्द्रा के अरे ज्वरो आएको, अनि आजसम्म आज बेलुका हुन लागिसक्यो, 6 बजिसकेको छ, ज्वरो आइरहेछ नि त मलाई। अनि त्यही भएर म चाहिँ भर्खरै पसलदेखि फर्किँदैछु 6 बजे रे। हेर्नु न 6 बजे पनि कति उज्यालो छ है, हेर्नु त 6 बजे पनि यस्तो, तर बादल हेर्नु न कस्तो दामी बादल। अनि अहिले चाहिँ 6 बजिसकेको छ, स्याक स्याक रुगा मर्की मेरो भोइस नै अर्कै खालको आइरहेको होला है। अनि एकछिन त बस्नु पर्यो पसलमा भनेको, फेरि अरानीले कल गरे गरे गर्नु थाल्यो क्या। अनि उहाँ तल पानी भयो अरे, अनि आज रोपाइँ थोरै भन्दा रोपाइँ भन्दा नि एक गरा ठुलो गरा बनाएको छ अरे मेलो धान रोप्नको लागि। अनि त्यही भएर म चाहिँ घर जाँदैछु। अरानीले कल गरे गरे केही अनि दिदी आउने छिटो धान रोप्ने भा, रोप्नु रहर गरे गरे गर्छ, आउने भए छिटो आउनु, एक गरा बनाइराख्नु भएको छ बुवाले भन्दै भन्दै थियो नि त। अनि त्यही भएर म चाहिँ अनि जाँदैछु घरतिर। मलाई धान रोप्नु फेरि एकदमै रहर लाग्छ कि, किनकि म चाहिँ अब जहिले नि अब घरमा काम गर्नु खासै पाउँदिनँ नि त, जहिले पसल जानुपर्छ, मेरो ड्युटी नै त्यही राखिदिनु भएको छ बुवाले। अनि त्यही भएर नि कता हिँड्नु भएको देमा? अनि त्यही हो, म चाहिँ अब जहिले पसलमा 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 बस्नुपर्छ नि त। अनि मलाई पनि यताउति कामहरू गर्नु चाहिँ रहर लाग्छ क्या, मन लाग्छ। कोही बाध्यताले काम गर्छ, कोही रहरले, यस्तै हो होइन। अब अरानी टुका बाध्यताले गर्नु परिरहेछ, म रहरले गर्नु परिरहेछ। के भयो? हिँड जाऊँ हाम्रो धान रोप्नु भनेर क्या, एक गरा मात्रै, पानी छैन क्या घर हिँडेको।
खै आज यतिरै गोरुलाई घाँस हेरी हिँडेको बस्छ होला भोलि खोलासम्म।
6 बजे भर्खर यिनीहरूको वस्तु। अनि अब म जाँदैछु साथीहरू घर गएर टक्कसँग यो झोला चाबीहरू सब थन्क्याउँछु गर्छु र अनि कपडा चेन्ज हान्छु र म कुद्छु खेततिर। रात परिसकेको छ। अब तपाईँहरूलाई यसो होइन देखाऊँ मैले नि काम गरेको भनेर हल्का भिडियो बनाउँदैछु। उफ, गर्मी भन्ने साथीहरू तराई जत्तिकै गर्मी छ अहिले, फेरि यस्तो गर्मी छ दिनभरि भद्राक भद्राक भएर नाङ्गे बस्नु जस्तो हुन्छ, के गर्नु, नाङ्गे बस्नु नमिल्ने। त्यही भएर अब म जान्छु, एकछिनमा भेटौँ है। म आएँ। हाम्रो यहाँ तल रोप्दैछु, तल हजुर मम्मी बिउ लिएर जानु हुँदो रहेछ भर्खर। यता पनि हाम्रै हो कि, यहाँ चाहिँ यो मकै ठाडै छ नि, यो पनि हाम्रै हो। यहाँ चाहिँ पानी नभएर रोपेको छैन, अनि ऊ तल रोप्नु हुँदो रहेछ। एक गरा बनाउनु भएको छ अरे यहाँ, यी देख्न सक्नुहुन्छ। यहाँ हाम्रो हजुर मम्मी यहाँ हुनुहुन्छ, वरनी टुगा मिजाबे फ्याउरी लाउनु हुँदैछ, सबैजना हुनुहुन्छ यहाँ। यता पनि सबै हाम्रै हो। अब यता पानी नभएपछि यहाँ बन्द गरेको अलिक बारलाई। अब आकाशबाट पानी नआएको 2 दिन भयो नि त, अनि अब आकाशबाट पानी आएपछि मात्रै रोप्छौँ। यहाँ हाम्रो घरबारी चाहिँ तल्ल अब जान्छौँ, रोप्नु हुँदै रहेछ। जस्मिन पनि खेल्दैछ वहीँ, अब म पनि जान्छु। अनि अब कट्टु लाउँछु, सुरुवाल त लाएर रोप्ने कुरो भएन होइन, त्यही भएर अनि म नयाँ हरायो क्या फेरि सुँगुर पाठा हरायो अरे। ल मम्मी चाहिँ सुँगुर पाठा खोजी हिँड्दैछ, सुँगुर पाठा हराएर। गर्मी म बोल्नु पनि सकेन गर्मीले, यो रुघा मर्कीले गर्दाखेरि। अब ल म घर आए पनि आइपुगिसकेको छु साथीहरू। अब म कट्टु र भेस्ट लाएर फर्ममा उत्रिन्छु ल। ल म चाहिँ अब फर्ममा उत्रिसकेँ साथीहरू, भेस्ट कट्टु लाएर चाहिँ म लागेँ अब तल। स्ट्यान्ड पनि बोकेको छु अहिले, एकछिनमा भिडियोहरू पनि बनाउनु पर्छ त्यहाँ गएर होइन, त्यही भएर म चाहिँ अब लागिसकेँ साथीहरू। हजुर मम्मीले बिउ उखाल्नु भएको होला यहाँको बिउहरू यति त हुँदैछ, हेर्नु यत्रो बिउ मध्येमा यति काटिँदैछ, अनि यति त हो है चलाएको बिउ, अझै यत्रो धेरै छ। यो कहिले रोपिसक्नु साथीहरू भन्नु त? यो अब पानी नै आएन भने यो कसरी रोप्नु यहाँ भन्नु न हौ, केही त आइडिया जुक्ति लगाउनु।
गाग्रीमा पानी बोकेर रोप्नु सक्दैन। गर्मी हेर्नु न गर्मी। सबजना उही छ, खुसी पनि ज्वरै आइरहेछ र पनि ऊ धान रोप्नु कुदैछ। रहर भन्ने कुरो यस्तो हुन्छ है। यहाँ ठिक्क आली भित्ता खनेर रेडी गरिसकेको छौँ। यो हाम्रो घरबारीमा चाहिँ के को बिरुवा रोप्नु भएछ हौ यहाँ। अब यहाँ पानी पर्ने बित्तिकै यतातिर फेरि रोप्नुपर्छ हामीले। यता पनि हाम्रै हो, यता ढोड ठाडै छ। अब म चाहिँ जाँदैछु है धान रोप्नुको लागि। मेलो बनाउनुहुँदैछ हाम्रो मिलाबैले। हाम्रो फेरि नयाँ सुँगुर किनेर ल्याएको, उहाँ सुँगुर हराएर उहाँ टेन्सन भइरह मम्मीलाई चाहिँ फेरि सुँगुर खोजी खोज्नु कुद्नु भयो मेला मेरोदेखि निस्केर। आम्मामा, यी छिमेकीहरूको यस्तो भइसक्यो धान, हाम्रो चाहिँ ठाडै छ। हाम्रो गाईहरूको चप्पलहरू यहाँ को को आएको रहेछ धान रोप्नु थाहा छ? यत्रो चप्पल लाउने मान्छे पनि धान रोप्नु आएको छ आज खेतमा। यत्रो चप्पल लाउने मान्छे। यी हेर्नु त आधी गरा मात्रै बनाउनु भएको रहेछ मेलो। पल्लो छेउमा मिजाबैले यहाँ मेलो बनाउनु हुँदैछ, यहाँतिर पर फ्याउरी लाउनु हुँदैछ। यहाँदेखि पानी कुलो चलिरहेछ। यहाँ छिमेकी, हाम्रो छिमेकी सोल्टीहरूको खेतदेखि कुलादेखि अब यताबाट जानुपर्ने, पारीदेखि रोप्दै ल्याउने रहेछ क्यारे। ए म आली आली हिँड्दैछु, पछारियो भने मेरो फेरि सर्वनाश हुन्छ। Oh my God, what is this? बाटो त हिउनो खतरा छ त। यहाँ हाम्रो गोरुहरू यहाँ छ, यत्रो छ, अझै धान रोप्नु कहिले रोपिसक्नु हो? यति चाहिँ धन्न मेलो बनेछ। खुसी ज्वरो आएको छ अरे होइन? अँ, अनि मम्मीले त्यसो भन्दै थियो त, ज्वरो आइरहेछ र पनि खुसी गइरह भन्दै थियो। हाम्रो मिजा अब यहाँ मेलो बनाउनु हुँदैछ। एक नजर आए तापनि लगाइदिनु त मिजा भाइ, काम गरेको बेला होइन त हेरिदिनु न भनेको।
के हेर्नु?
मकै भाँच्ने कार्यक्रम हुँदैछ ऊ तल अङ्कल आन्टीहरूकोमा फेरि। मिजा भाइ यहाँ फ्याउरी लाउनु हुँदैछन्। हाम्रो जस्मिन धान रोप्नु आएको, ठक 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 काम हो क्या? धान रोप्नु आएको, धान रोपेको, धान रोपेको। के भयो? तिहार जस्मिनलाई तिहार है। ओइ खुसी।
अनि दिदी मसँग आली भित्ता गर्नु आउनु, आली भित्ता गर्दै रोप्नु।
अह, म ऊ अरण्यहरू बाटोमा जान्छु।
ज्वरो आएको छ भने तपाईँलाई पनि?
के भयो? हाम्रो खुसीको चाहिँ छेउ लाउने, यही छेउछेउमा लाउँदै हिँड्छ उसले।
कहाँबाट भेटेन सुँगुर पाखा कतै
अह,
भित्र सिकुवामा गयो ज्वरो आएको।
मलाई यहाँ भनिरहेको त बिउ त अनि थुप्रो हुने हो त नि हाम्रो बिउ त।
भोटो धानको यो।
हँ, भोटो धान।
भोटो धान। भोटो धानको।
लु को छिटो रोप्छ लु। 1 2 3 and go.
ढिलै रोप्ने यहाँ ठाडो ठाडो
केटाकेटीहरू अलिक ठाडो ठाडो रोप भन नानी, राम्रो रोप भन्दैन जस्मिन।
के पो लगाएर आइज त पनि रोप्नु।
म आउँदिनँ भन्न अरे। आउने है। यहाँ अझ चाहिँ 6, 6:30 बजे 7 बज्नु आँट्दा पनि रात पर्दैन भोलि पर्सि चाहिँ फेरि। गर्मी त यस्तो गर्मीमा अब म पनि जान्छु रोप्नु एकछिन।
दसैँमा पनि धान हो।
तर हाम्रो चाहिँ गजब छ क्या साथीहरू होइन, के बारे खेताला लाए जत्तिकै घर परिवार, अब घरको परिवार फ्यामिली नै धेरैजना छौँ नि त, त्यही भएर अनि यति धेरैजना 3जना, अब म जान्छु 4जना हुन्छन्। अनि धान रोप्छौँ, तर यो आधी घन्टा लाग्छ हामीलाई। हामीले 7 बजे 7:30 बजे त सक्नेछौँ भन्दै म पनि लागेँ अब साथीहरू, धेरै ढिला नगरिकन धानबारीतिर। आयो भ्यागुता, आयो भ्यागुता।
गाडिन्छ है, गाडिन्छ है।
फेरि चुप्पामा सालो गडेला र फेरि अनि डक्टरलाई चुप्पा देखाउनु पर्ला। ज्वरो आएको छ भनेर सुनेको त होइन?
मलाई त होइन, टुगालाई।
टुङ्गालाई हौ।
ए ल अब म पनि जान्छु धान रोप्नु। धान रोप्नु लाग्यौँ हामी।
संसार फेरियो तिम्रो आगमन।
चारजना चाहिँ ठिक्क हुन्छ है मिलाउनेहरूलाई। तिनीहरूलाई
चारजना त धेर हुन्छ नि। आज म 2073 साल
तिर त
क्या कि उडिएको 83।
ए 74 ए 73 अरे 83 साल को चाहिँ फर्स्ट चोटि हो मेरो यो चाहिँ धान रोप्नु।
मेरो पनि फर्स्ट चोटि हो।
अलिक पर गर्लफ्रेन्डको बुहारी भन्ने।
संसार फेरियो तिम्रो आगमन।
अलिक भिडियो बनाउँदाखेरि जुम गर्दै ओर्दै उ गर्दै गर्नु ल।
यहाँ त यो त बिउ त्यहाँ हो नि।
थाहा छन्।
म क्यामेराम्यान बनाउनु पर्ने थियो एकजनालाई चाहिँ। के छ
संसार फेरियो तिम्रो आगमन। हाम्रो मौसम चाहिँ यस्तो छ होइन?
इङ्ग्लिस भन, वेदर भन, आजको वेदर यस्तो छ भन।
होइन, मौसम हामी नेपाली, इङ्ग्लिस त के भन्छ, विदेशी होइन हामी।
नथिङ अरे।
संसार फेरियो तिम्रो आगमनले। हाम्रो बिउबारी यहाँ पनि छ, त्यहाँ पनि छ, माथि खलगरामा पनि छ।
यो बिउ पनि रहेछ नि।
यहाँ हुनुहुन्छ हाम्रो बाबा। संसार फेरियो तिम्रो आगमन।
आज सुनिरहेको नि होइन?
वन जङ्गलतिर गाउँदै
आइयो नि कम्मर दुखेर ठाडो पारेर है।
अब भिडियो जति बनायो नि स्टेटस फुल हुँदैन, त्यो सुनसान जति भयो नि।
हामी यस्तो त हो नि ब्रो।
1 किलो लम्बा
अनि झर्नु त झर्दैन नि मोबाइल।
यो मौसम यही भन्छ, यो मन यही भन्छ, तिम्रो आँखाको गाजल बनी।
यहाँ हुनुहुन्छ हाम्रो पुड्की दिदी। संसार जाडो भएको छैन जस्मिन? संसार फेरियो तिम्रो आगमन।
इलारा राएर खाछन्।
धेरै नै नजिक भयो होइन। म पनि अब होइन अनि दिदी 5 वर्ष पछाडि भ्लग बनाउने,
आमाहरूको त यसो भन्छ, झिक्दैन भन्छ, पानी लागिराख्नु पाउँछ अरे उनीहरूको।
10मा पुगेपछि भ्लग बनाउने। टुडुडु आ आ
खै त बिउ त खाँदैन है बिउ।
ए
ए हजुर सबै थर्किनु भयो आज नुहाएको।
यसो गरेर पो रोप्ने हो
बिउ भुसुक्कै फुकाएर हेर्छ अब नचला भन्दा भन्दै
मैले फुकाएको छैन, फुकेको थियो।
मात्रै भएको होइन। यहाँले म त
म भ्लग बनाउँछु अनि दिदी, म मिनी भ्लग बनाउँथेँ अरे ल।
अहिले कुडे खाला मलाई मिनी भ्लग मन पर्दैन।
दिउँसै काटेको बिउ लाएर
मलाई मनपर्छ मिनी भ्लग। हेलो गाइस, मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ।
सर आउनु आएको भने आउनु हिलो भए भन्नु नपरोस् बहिनी।
तपाईँले इङ्ग्लिस बोल्नु भन्नुभएको छ मलाई, त्यही भएर हाम्रो वेदर त्यस्तो भएको छ।
थपेर रोपै।
ल मैले आएर त्यहीँ अहिले म भिडियो बनाउनु लाग्यो, पड्काउँछु होला म आएर।
ए नपड्काउनु
कोही त सकिगएको छ क्या बिउ पनि कति सोच्यो।
हजुर। मम्मी देब्रे हातले रोप्नुहुन्छ, त्यो पनि कति छिटो रोप्नुहुन्छ।
राम्रो रहेछ हौ, जति नसुन्छ त्यति बगाइदियो। को यहाँ अहिले हार मिलाएर रोप्नु कति राम्रो देख्छ।
हार मिलाएर उयो गर न, नानी बाबु हो अरे। संसार फेरि।
के खाइयो त खाजा आज गाई चार्नु?
के न के बिहानको चाहिँ चाम्रे, बिहानको खाजा पो चाम्रे त के न के।
अहिले दिउँसो क्या, दिउँसो
अनि दिउँसो त आएको नि, हजुर पनि दिउँसो गर्छ नि बेलुका बेलुका।
अघि दिउँसै फोन गर्नु पर्दैन, म आउँथेँ नि,
म गर्न गरेको तपाईँले उठाउनु भएको भए पो त नि।
तर आउँदिनँ थिएँ म आज, किनकि आज दोकानमा मान्छे धेरै थियो। अब दोकान छोडेर यता आउँ भने उहाँ दोकानमा मलाई घाटा लाग्छ, अनि दोकान डुङ्गी बस्यो भने फेरि यता भ्लग बनाउनु पाउँदैन। त्यही हो, त्यही भएर समय मिलाउनु पर्छ मैले।
अनि दिदी हाँसेको मलाई राक्षस हाँसेको जस्तो लाग्छ
राक्षसै हो नि त म।
नि।
आइज किन आउँदैन हौ।
होस् नआउ नआउ,
हाम्रो बाबासँग लजाउँछ नि त ऊ।
पोहोर पनि रोप्यो, रोपेर आएन,
यही गरामा रोपेको नि।
भात पनि दिएन
पानी आएर त्यसरी त भेना राम्रो।
पानीमा भिज्दै रोप्नु मजा हुन्छ, जाडो नहुन्जेल चाहिँ।
भो।
त डर लाग्छ त्यस्तो हुन्छ।
भिजिराख्यो भने जाडो हुँदैन।
त्यो इला इला र हान न।
म त चोख्थिनँ अब।
हमको पता है आप चुप के धान रोप्नु। अरे
खुसीहरू चाहिँ हिलो खेर बसिराखेको।
धान रोपे छेउछेउतिर अनि भ्लग बनाउन थालेको। धेरै पानी चाहिँ यता भित्तातिर भएछ, अरनी भाटोमा चाहिँ छैन पानी। संसार फेरि यो तर यो होइन, उयो के भन्छ हरि।
तरुनी तरुनी दुईजना हुनुहुन्छ यहाँ, एकदमै 16 वर्ष अब लक्का जवान, यत्रो लक्का जवान हुनुहुन्छ। 16 वर्ष पुगिसक्नुभयो र पनि कोही पनि चाहिँदैन यत्रो उमेरसम्म पनि, बिहा पनि गर्नुभएको छैन। म चाहिँ रोपीवरी निस्किसकेको। अब फेरि मैले भिडियो बनाएन भने तपाईँहरूले कसरी हेर्नु होइन, फेरि काम ठगेर नभन्नु होला, किनकि भिडियो पनि बनाउनु पर्ने हुन्छ, भिडियो बनाउँदै रोप्दै भिडियो बनाउँदै रोप्दै गर्नुपर्ने हुन्छ।
मेरो
यहाँ भिडियो बनाउने मान्छे छैन, मै हो। पर खुसी गइहाल्यो घर बहिनी लिएर। तर यो आकाशको म बादल चाहिँ खत्रै देखिरहेछ हौ। ल दुईजना यताबाट दुईजना उताबाट कन्डो जुदाउँ।
भर्खरको अरे बुढी भइसक्यो।
सकिनु आँट्यो अब त हाम्रो धान रोपेर एक गरा, त्यो पनि होइन आधी गरा।
एक गरा भन्दा पनि भइहाल्यो नि, ठुलो छ नि।
ए अझै यति छ यो, अझै भोलि हो यसको पालो। यति बिजोक छ साथीहरू, यति बिजोक छ नि हाम्रो भोजपुरमा धान रोप्नुको लागि। पानी नभएर यसरी आधी गरा आधी गरा यति यति रोपेर कहिले सक्नु हो? भदौसम्मलाई त पुग्छ होला आरामले। काम भनेको आरामले गर्ने हो, खानु पो छिटो छिटो खाइन्छ त होइन, काम भनेको आरामले गर्ने हो। अब आज आधी गरा रोपियो, भोलि उता आधी गरा, पर्सि यो वस्तु राखेको गरा, फेरि निकोर्सी यो तल्लो गरा, बिस्तारै बिस्तारै सकिन्छन्। तर यो आकाश चाहिँ लोभै लाग्दो भयो। ल सकियो हाम्रो, फाइनल्ली सकियो सकियो
निक्लिनु तपाईँहरू।
सकियो सकियो। ए लु अझै पनि निस्किनु, ल
सक्छु कि त म त पर्दैन, अर्काले तानेर कहाँ।
तान्नु। अब यहाँ पर्दैन अहिले, उँचो पुरङ्ग अहिले कन्डो भिज्छ तल। अनि
ए आउनु आउनु।
ऊ जबरजस्ती त नगर्ने त।
विश्वास लागेन क्या अन्दिदीलाई। यता। रहेछ हो रहेछ।
को
खुट्टा जाति छैन, खुट्टा जाति छैन त।
को
रिला पो
पकोडा हालास को को ओ कसले जित्यो गेम?
गेडै भन्नु त। सुलभ खुट्टा जाति छैन क्या मेरो, र पो त।
ल ल ल तान्नु हो त चाहिँ मान्नु, कस्तो जबरजस्ती खालको बुढी हौ।
होइन होइन, भएन क्या तान्न। खुट्टा चिप्ल्यो क्या, खुट्टा चिप्लेर रोपा बिग्रियो, पोल्याट्टै झऱ्यो क्या चिप्लिएर।
लु छिटो रोपा केटी पनि जाउँ।
कति चिसो पानी।
चुप्लुङ्ग डुबिराख्नु जस्तो
पिचमा राखेर ल्याएको नि त यहाँ
दिउँसो भिराख्नु माथिको
आल खेलिबस्नु नि पानी जमाएर।
हुन्छ नि। को को त यिनीहरू?
आयुष र सुलभ एक हेर रिलभ
आयुष हो,
के हो त अनि?
आयुषको दाजु।
फाइनल्ली साथीहरू हामी मेलोदेखि पनि निस्किसकेको छौँ।
यो त यिनी सबैले चलाउने कोदालो यहाँ छ,
अब चाहिँ भने हामी लाग्छौँ आफ्नो वासस्थानतिर, अनि भोलि फेरि बिहान हस्तान्तरण गर्न आइपुग्छौँ। भन्दाखेरि भोलि बिहान यो आधी गरा रोप्छौँ। पानी यत्तिको बगिरहेछ।
उता त राख्दा हुन्छ हुँदैन बाटोमा।
अब रातभरि फेरि खेतमा पानी लगायो भने नि भत्किन्छ नि त, राति पानी पऱ्यो भने। त्यही भएर अरू छिमेकीहरूकोतिर हालिदिएको छौँ पानी। अनि अब भोलि राति नै बुवा आएर अनि त्यसपछि तातो र तातो पानी।
मुतेको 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 पानी हो अरे।
अनि अब भोलि बिहानको मेलो यो हुन्छ।
यहाँ तातो पानी त
दुःख भने यति दुःख छ नि साथीहरू।
यहाँ हात घोटेर
अब म यो पानी हुनु र अनि एकै दिनमा सकिन्थ्यो, पानी धेरै हुनु भने आम्मामा सकिन्थ्यो, के गर्नु।
घरकोले नै सक्छ एक दिनमै।
त्यही भएर हाम्रो घरको मान्छेलाई आराम छ, काम पनि आराम कुशलले गर्नु पाइएको छ। बिस्तारै क्या थकाइ मारी मारी यति पानी भरेर ल्याएको, मैले पानी भरेर आएकी, पानी नआएर बिजोग भएकी।
एक खुसी बाबा
हाम्रो मम्मीले सुँगुरको पाठा खोजेर ल्याएछिन्, फेरि कहाँ रहेछ र यो सुँगुरको पाठा?
बसेन दिदीको घरमा भनौँ न।
नयाँ पाठालाई चाहिँ के छोडी बसेको त अनि?
म त एकछिन त साफै पनि सक्दिनँ है, कम्ती गर्नु छैन होला बजिनलाई।
ए बचाउ बचाउ बचाउ, कुखुरालाई टोक्दैन यसले?
टोक्दैन। छोटी जान कालो मामासँग गएछ।
पछ्याउँदै सुँगुरको पाठा भेटियो फाइनल्ली। यहाँ हेर्नु न साथीहरू, घाउ यो के को घाउ भन्नुहुन्छ नि, हाम्रो मम्मीको घाउ हेर्नु न यहाँ। मम्मी र बुवा लप्पा खेलेर बुवाले खुकुरी हानेको भनेर भन्नु नमिल्ने। ऊ किला ठोक्दाखेरि ढङ्ग रङ्ग र ढङ्गको मान्छेहरू यस्तै हो। यो वस्तु बाँध्दाखेरि किला ठोक्दाखेरि आफैले मुङ्ग्रोले हानेर डाङ्गै पारेको हाम्रो मम्मीले। यहाँ हेर्नु, खासमा त यसरी नहाँस्नु पर्ने हो अर्काको दुःखमा, के गर्ने होइन, हाँस उठ्छ फेरि यस्तो घाउ देख्ने बित्तिकै म त भन्ने। यहाँ हेर्नु हाम्रो मम्मीको घाउ छ्याछ्या भन्नु अरे के भएको थियो चाहिँ?
यहाँहरूको पनि छ। यो त खै के भएको थाहा छैन।
आम्मामा हाम्रो मम्मीको त घाउ हेर्नु, यो त सफा गरेर मात्रै दबाई लाउने हो। यो त यति छोड्नु यहाँ कचरा खिचडी बनाऊ, छोड्नु न यहाँ अलिकति छुन्छु।
गरेको अघि नै खुसीले कम्ती दुख्छ होला।
अनि दिदी यहाँ हेर्नु, यहाँ हेर्नु न,
जस खुसीको घाउ पनि निको हुनु। आमामा ऊ हिलो नै हिलो छ धु।
हो यहाँ हेर्नु, अस्ति चट्याङ हेर्नु पनि बसिरह
निको भएछ हाम्रो खुसीको चट्याङले हान।
सिन्का लाएन तल पानी
लाएको दुइटैमा दुइटै खोलिरहेको छ।
सिल लाएन।
है, दुइटै सबै झिकेछ त सिन।
सिन्का हौ।
हाम्रो अघि धान रोपेको ठाउँको खेतको मकै यति छ हेर्नु साथीहरू, यति छ।
मेरो मकै अरे,
फेरि गर त कस्तो राम्रो देख्छ, फेरि गर, फेरि गर, फेरि गर, फेरि मेरो मक गर्नु ढोलो पर।
मेरो मकै।
यस्तो हुनुपर्छ क्या होइन, मल्टी ट्यालेन्ट, मल्टी ट्यालेन्ट। अनि भेट्ला चाहिँ बहिनी। यहाँ हेर्नु हाम्रो ऐना फेरि फुटेर यस्तो भएको छ।